यो स्पिकरको
वीरेन्द्रको शालिग राख्ने क्रममा यो राज्यले जसरी नेपाली जनताका प्यारा राजा, नेपाली जनताका मन मस्तिष्कमा रहेको नेपालको ऐतिहासिक राजसंस्था 2058 साल राति जसरी विभत्स हत्या गरियो, आज नेपाली जनताहरू टुहुरा भएको परिस्थितिमा नेपाली जनताले आफ्ना प्यारा राजाको शालिग राख्ने जुन निर्णय गरेका थिए त्यो आफैमा ऐतिहासिक र नेपाली जनताको निर्णय थियो। त्यो निर्णयमाथि कुठाराघात गर्दै नालायक सरकारले जसरी कायरतापूर्ण ढङ्गले त्यो शालिगलाई तोडफोड गरेर आज कैयौँ राष्ट्रवादी देशभक्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई घाइते बनाएको छ, गोली चलाएको छ। त्यो घटनाको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन घोर भर्सना एवं निन्दा गर्दछ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली जनताहरू रहिरहेका छन्, प्यारा राजा रानी गुमाउनुको पीडा भोगिरहेका छन्, अन्तरात्मादेखि श्रद्धा सुमन व्यक्त गरिरहेका छन्, श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। तर नालायक सरकारले आजकै दिन यो ऐतिहासिक यो कालो दिन फेरि अर्को कालो दिन निम्ताएको छ। यो घटनाको म घोर भर्सना गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ नेपालको राजसंस्थालाई हिलो छ्याप्ने काम गर्यो। यी गणतन्त्रवादीहरूले जसरी हिलो छ्याप्ने काम गरिरहेका थिए, आज आफैले यो घटनालाई पुष्टि गरेका छन्। तपाईँहरूलाई थाहा छ, आजकै दिन श्रद्धा सुमन व्यक्त गरिरहेका छन्। आज नै आत्माले शान्ति पाओस् भनेर दीप प्रज्वलन गरिरहेका बेला यो नालायक सरकारले क्रूरतापूर्ण ढङ्गले, कायरतापूर्ण ढङ्गले घृणित कार्य घटना घटाएको छ। यसबाट के पुष्टि हुन्छ भने दरबार हत्याकाण्डको दोषी को हो भन्ने कुरा प्रमाणित भएको छ। यो नालायक सरकारलाई हिम्मत छ, यो नालायक सरकारको हिम्मत छ भने म अहिले पनि आग्रह गर्न चाहन्छु कि दरबार हत्याकाण्डको छानबिन गरियोस्, निष्पक्ष छानबिन गरियोस्। आज सत्य लुकाएर लुक्दैन, यो सत्य लुकाएर लुक्दैन भन्ने कुरा पुष्टि भएको छ। आजकै दिन राजा वीरेन्द्रको प्रहरी लगाएर, सुरक्षाकर्मी लगाएर, जुन शालिग सेना लगाएर शालिग ढालिएको छ, यसबाट पुष्टि भएको छ दरबार हत्याकाण्डको दोषी कथित गणतन्त्रवादीहरू हुन्। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यिनीहरूलाई यो कुराले के पनि पुष्टि गर्छ भने त्यो निर्जीव शालिग ढालेर आज यिनीहरूले जुन कायरता पुष्टि गरेका छन्, त्यो सजीव राजालाई देखेको बेला यिनीहरूलाई कति कुण्ठा थियो होला, कति चाहिँ यिनीहरूलाई पीडा थियो होला भन्ने कुरा पुष्टि भएको छ। त्यसैले म भन्न चाहन्छु, दरबार हत्याकाण्ड कथित गणतन्त्रवादी हुन्, यिनीहरूलाई कटराजल्ला गर्नुपर्छ, यिनीहरूलाई देश निकाला गर्नुपर्छ, अब यो देश बचाउनुपर्छ भन्ने कुरा राख्दै हाम्रो यो कास्टिङ मात्रै हो। यसलाई कसैले क्रान्ति अथवा प्रतिक्रान्तिको संज्ञा दिन्छ भने त्यो यो आन्दोलनको उद्घोष हो। अब हामी राज संस्था स्थापना गरेरै छाड्छौँ। यो आन्दोलनमा जोडिने आग्रह गर्दै मेरो छोटो भनाइ यही अन्त गर्दछु। जय राष्ट्र, जय देश।
धन्यवाद विद्यार्थी नेता धनसोर साईज्यू। आजकै दिन हामी नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको।